गुड न्युज खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागतका साथसाथै नमस्कार टक्र्याउँदछु। म डाक्टर धिताल। आज हामीसँग एउटा अर्को विशेष पात्र हुनुहुन्छ। उहाँ हुनुहुन्छ नेपालगञ्ज उपमहानगरपालिकाका उपमेयर कमरुद्दिन राई। यहाँलाई सबैभन्दा पहिला यो स्टुडियोमा हार्दिक स्वागत छ र नमस्कार पनि।
धन्यवाद।
भारी मतले विजय प्राप्त गर्नुभयो होइन?
हजुर,
विजय प्राप्त गरिसकेपछि तपाईँले कस्तो महसुस गर्नुभयो?
यो जनताले त्यत्रो काँधमा भारी बोकाइदिएको छ, त्यत्रो अत्याधिक मतले जिताइदिएको छ। अब यो जनताको चाहिँ कर्ज जस्तो ल्याएको छु र कसरी चाहिँ जनताको चाहिँ यो माया प्रेमले जुन जनताले जिताएको छ कसरी फिर्ता गर्नेछु भने त्यतातिर हामी लागेका छौँ। र चाहिँ यो जनताको आशीर्वादले चाहिँ हामी नेपालगञ्जले कसरी चाहिँ यहाँका छुटेका बाटाघाटा र यहाँका शिक्षा, स्वास्थ्य अनि तपाईँको कृषि हैन, तपाईँको विभिन्न सरसफाई यस्ता तपाईँ थुप्रै चुनौतीहरू छ त्यो नगरपालिकामा। त्यो नगरपालिकाको चुनौतीको सामना गर्दै अगाडि बढ्ने अवसर पाएको छु र त्यो अवसरलाई सम्पूर्ण नेपालगञ्जवासीले चाहिँ खरा उत्रेर देखाउँछु भनेर आशा लिएको छु।
थुप्रो कुराहरू गर्न बाँकी छ, त्यो बिचमा धेरै चुनौतीहरू पनि छन्, च्यालेन्जहरू छन् होइन? अब तपाईँको नेपालगञ्ज तपाईँहरू भित्र पसिसकेपछि के के कुरा नमिल्या? हिजो अब 5 वर्ष त चलाएर तपाईँहरू दोस्रो कार्यकालमा हुनुहुन्छ स्थानीय तहको यो संहिता पछिको होइन, यसमा के कुरा नमिल्या देख्नुभयो? अघिल्लो कार्यकालले के कस्ता कुराहरू छुटा देख्नुभयो?
यो अघिल्लो कार्यकालको के कस्ता कुराहरू छुटाएको छ चाहिँ त्यहाँ फिल्ड लेभलमा कुनै कामै वर्कै भएको छैन। त्यो जुन हुनुपर्ने त्यो भएकै थिएन। अब त्यो चाहिँ फिल्ड रूपमा चाहिँ अब काम हुन्छ। जसरी म आउँदा तपाईँकै यही बाटो हेरिरहेको छु, मेन बाटोमा टेक छ तर चाहिँ 500 मिटर पनि बाटो त्यही ग्राबिल गाउँ जस्तो देखिरहेको छु। त्यस्ता चाहिँ थुप्रै कार्यहरू चाहिँ यहाँ छुटेका छ र चाहिँ यसले सहर भन्ने कि गाउँ भन्ने र चाहिँ यसले चाहिँ 10-20 किलोमिटर उतातिरको गाउँ भनिदिने। यहाँ पनि घना बस्ती छ, यहाँ पनि सभ्य समाज र यता आउँदा त देखिएको छु राम्रै घरहरू छन् हैन, तर त्यो पनि अलिकता पानी पऱ्यो भने त्यो हिलोमा चाहिँ जाने र पानीमै जाने, जुत्ता कपडा भिग्ने जस्तो मैले देखिएको छु। तर यही आशा ल्याएको छु यो जुन थुप्रै कामहरू चाहिँ छ, तपाईँले सुन्नुभयो होला शिक्षामा चाहिँ केही काम भएको थिएन। अझै शिक्षामा हाम्रो चाहिँ मेयर साहब र हामी दुवैजना स्कुलमा गएर हेर्नुहोस्, अहिले तपाईँ आफै गएर हेर्नुहोस्, एउटा स्कुलको टाइममै त्यहाँ रजिस्ट्रीमा हाजिरी हुन्छ, सबै टिचरहरू आफ्नो क्लासमा हुन्छ। पहिला के हुन्थ्यो भने मोबाइल चलाएर बस्ने टिचर चाहिँ दुई दुई 15 दिन 10 दिन हप्ता दिन नआउने अनि गएर एकैचोटि हाजिरी गर्ने हैन, त्यस्ता क्रियाकलापहरू थियो। अहिले चाहिँ त्यस्तो छैन। अहिले ठ्याक्क टाइममा पुग्नुपर्छ, नत्र गैल लाग्छ। एकचोटिको लागि गैल हुन्छ, अर्को एक चेतावनीको लागि र सम्झाउनको लागि तपाईँ सुध्रिनुहोस्, सुधार्नको लागि हामी चाहिँ त्यो कार्य गर्दै छौँ। आफ्नै नेपालगञ्ज महानगरपालिकाको कार्यालयमा कर्मचारीहरूको चाहिँ हामी गैल मारेका छौँ। हामी र मेयर साहब दुवैजना गएर आफ्नै नगरभित्रको चाहिँ तपाईँ आउनु भएको छ त देखिएको छु, तर समयमा रजिस्टरमा इन्ट्री गर्नु भएको छैन होइन। त्यसकारण यो सुधार्न अझै केही समय लाग्छ र म आशा के गरेको छु भने यो 5 वर्षभित्रै यहाँका चाहिँ जुन मेन बाटोबाट टेच भएका बाटाहरू त्यो मेन बाटोमा जोड्ने र खास गरेर चाहिँ जुन 11वटा भिडिसी जुन जोडिएको छ नि त्यसले पनि सहरमा ल्याएर जोड्ने। त्यो यतातिर त अलिअलि केही काम भएको थियो अनि त्यस पश्चात गाउँतिरको जुन वडाहरू जोडिएका थिए त्यसमा त केही कामै भएको थिएन। वडाले जुन बजेट भ्याए स्रोत मात्रै थियो त्यही अनुसार काम भएको थियो, त्यसपछि केही काम भएको थिएन। अहिलेको मैले के आशा ल्याएको छु भने त्यो सबै रोडहरू ल्याएर सहरमा जोड्ने एउटा काम र अर्को चाहिँ तपाईँको शिक्षामा सुधार ल्याउने। स्वास्थ्यको स्थिति चाहिँ म आफै चाहिँ तपाईँको विभिन्न मिडिया मार्फत तपाईँ सुन्नुभयो होला, स्वास्थ्यमा आफै चासो लिइरहेको थिएँ। भेरीको दुर्दशा र अवस्थाको विषयमा पनि चासो लिएँ मैले, त्यसमा पनि सुधार भएको छ होइन। बिचौलियाहरू पुलिसले समातेरै लगेको छ होइन। अब रह्यो कृषिको कुरा। अब कृषिको कुरा के हो भने स्थानीय सरकारमा रहेर तपाईँको मल खादको व्यवस्था चाहिँ गाह्रो छ, त्यसको बजेट स्रोतले भ्याउँदैन, त्यो हामी गर्छौँ भनेर त्यो झुटो कुरा हो। तर चाहिँ किसानको लागि यो पालि हामी अब भर्खर भर्खर यो सिजनमा त हामी गर्न सकेका छैनौँ, तर अर्को सिजनमा चाहिँ हामी पानी र गुणस्तर बिउ बिजनको चाहिँ व्यवस्था मिलाउनेछौँ। किसानको आय आर्जन बढाउनको लागि त्यतातिर पनि हाम्रो ध्यान जान्छ। रह्यो कुरा तपाईँको अब गरिब र गरिबी रेखा मुनिका कुराहरू थुप्रै कुरा, अब तपाईँको यहाँको झुलङ्गे तारहरूको कुरा, बाटोघाटोमा तपाईँको रहेको अनि खानेपानीको समस्या, अहिले नेपालगञ्जमा त कतिपय ठाउँमा खानेपानीको पनि समस्या भइरहेछ। त्यतातिर वृहत गहन छलफल गरेर अगाडि बढेन भने त सक्सेस कोही पनि हुँदैन। त्यो वृहत छलफल गरेर अगाडि बढ्न मात्रै हो, विज्ञहरूसँग पनि राय सल्लाह लिएर अगाडि बढ्न जरुरी छ। नेपालगञ्जलाई कसरी मोडल नेपालगञ्ज बनाउन सकिन्छ र नेपालगञ्ज देशकै नमुना सहर कसरी बनाउन सकिन्छ, त्यतातिर पनि हाम्रो चाहिँ ध्यान गएकै छ। र अर्को कुरा चाहिँ थप यहाँहरू र यहाँका चाहिँ आम जनमानिसले म के जानकारी गराइदिउँ, केही हप्ता एक दुई हप्तापछि नेपालगञ्जमा चाहिँ राम्रै समाचार सुन्नेवाला चाहिँ यहाँका जनताले पाउनेछन् र राम्रै हुने छ। त्यो पनि भौतिक पूर्वाधार मन्त्रालयबाट चाहिँ यही क्षेत्रका सांसद माननीय मोहम्मद इश्तियाक रईजीद्वारा चाहिँ थुप्रै उहाँले प्लान गर्नुभएको छ। अहिले नै हामी मिडियामा भनिहाल्यौँ भने थुप्रै बाधा अवरोध पनि हुन सक्छ र अरू अरू पार्टीका मन्त्रालय भए तापनि उहाँहरूले एलिगेसन जाने पहिला जस्तो नहोस् भनेर अहिले त्यसले गोप्य रूपमै राखेको छौँ। एकैचोटि टेन्डर भइसकेपछि ल यो मैले गरेँ भनेर चाहिँ देखाउने प्रयासमा छौँ। र नेपालगञ्जका जनतालाई आशा गरेको हुन्छ चाहिँ विगत 19 महिना मन्त्री हुँदा, सहरी विकास मन्त्री हुँदाको चाहिँ विकास र अहिले चाहिँ 6 महिनाको 2 महिनाको मन्त्री हुँदाको विकास चाहिँ नेपालगञ्जले देख्नेछ जस्तो चाहिँ नेपालगञ्जमा विकास हुन्छ।
भनेपछि माथि मन्त्रीज्यू हुनुभयो, तल तपाईँ भएपछि अब कम्बिनेसन मिल्यो भने भन्नु खोजे,
एकदम त्यो कम्युनिकेसन होइन, कम्युनिकेसन एउटै त्यो पब्लिकले पनि के गर्नुपर्छ भने जबसम्म तपाईँको सेटै ल्याउँदैन, तपाईँको यो सेटै हुँदैन, तपाईँको यो एफएमको सेट मिल्दैन भने कसरी बाँच्छ तपाईँको एफएम?
एउटै पार्टीको मान्छे भएपछि त।
एक पार्ट तपाईँ अलगै राखिदिनुहोस्, एक पार्ट यहाँ राखिदिनुहोस्, एक पार्ट दम्बोजीमा राखिदिनुहोस्, सेट मिल्दैन नि त। सेट भइसकेपछि के हो, तपाईँको विभिन्न खण्डमा तपाईँले हेर्नु भएको छ, यत्रो करोड पैसा आएको थियो फ्रिज गरिदिनु भयो, यो पैसा चाहिँ भेन्टिलेटर र अक्सिजनको पैसा 1.5 करोड आयो त्यो पनि फ्रिज भयो होइन। विभिन्न 4-4 करोड रुपियाँ चाहिँ गरिब निमुखा जनताले खाने पानी शुद्ध पानी उपलब्ध हो भने नल्काको पैसा पनि फ्रिज भयो होइन। त्यस पश्चात चाहिँ थुप्रै सहरी विकास मन्त्री हुँदा तपाईँको चाहिँ नगर भवनको म 7 करोड रुपियाँ दिन्छु, तपाईँको अरू थुप्रै चाहिँ भवनहरू तपाईँको बनाइदिन्छु, छिटो चिठी ल्याउनुहोस्। अनुमति दिने काम त नेपालगञ्ज जग्गा उपलब्ध गराउने त नेपालगञ्ज महानगरपालिकाको काम थियो। माथि त सांसद र मन्त्रीको काम के हो भने पैसा उपलब्ध गराइदिने होइन। अब पैसा उपलब्ध गराइसकेपछि उहाँको काम सकियो, अब उहाँको निगरानी मात्रै हुन्छ त्यो पैसामाथि। तपाईँले त्यो पैसा मैले पठाएको पैसा कार्यान्वयन भयो कि भएन, गुणस्तर बाटोघाटो बन्यो कि बनेन, गुणस्तर मैले दिएको छु त्यसमा गुणस्तर छ कि छैन, उहाँको निगरानी मात्रै रहन्छ। तर जग्गा दिने काम, कार्यान्वयन गराउने काम त स्थानीयको हो, स्थानीय सरकारको जिम्मेदारी हो। त्यो पहिला भएन त त्यस पश्चात पनि उहाँले जे जति सहयोग चाहिँ गर्नुभएको थियो, आजको चाहिँ तपाईँको उहाँ हट्ने बित्तिकै नेपालगञ्जमा सबै काम रोकिएको थियो। अब मलाई यही आशा छ उहाँ आइसक्नु भएको छ र राम्रै मन्त्रालयको जिम्मेदारी सम्हाल्नु भएको छ। अहिले तपाईँले सुन्नुभयो होला एउटा टेन्डर चाहिँ बस पार्कदेखि सिधै तपाईँको हाम्रो कम्तीको पुलसम्म, राप्ती नदीको पुलसम्म चाहिँ त्यहाँ बाटोको स्तर उन्नति र अस्फाल्ट कङ्क्रिट सहितको बाटोको चाहिँ टेन्डर भइसकेको छ। त्यो केही दिनमा ठेकेदारले चाहिँ आउनुहुन्छ मन्त्री अनि शिलान्यास गरेर त्यो पनि अगाडि बढाइदिन्छौँ हामी। त्यस्तै यहाँका थुप्रा मेन मेन बाटाहरू चाहिँ र चाहिँ अरू थुप्रै कामहरू म तपाईँलाई बताउँछु एक हप्तापछि।
नेपालगञ्ज यो सहरी क्षेत्र एकदमै पहिलेदेखि अलिअलि विकास भएकै ठाउँ, गाउँका धेरै गाउँ र सहरमा धेरै फरक, गाउँका वडाहरू सहरमा मिलिरहेको छैन। तपाईँको हेर्दाखेरि नेपालगञ्ज उपमहानगरपालिका जस्तो लाग्दैन। त्यसलाई महानगरपालिका बनाउनका लागि, त्यसलाई सहरसँग जोड्नका लागि, सहरका अरू वडासँग जोड्नका लागि के गर्छ नगरपालिकाले?
अब मैले योभन्दा अगाडि नै भनिसकेको छु कि जुन गाउँका जुन पहिलाका गाउँ थिए, गाविस थिए चाहिँ त्यहाँ होइन, त्यसले चाहिँ अब नेपालगञ्ज महानगरपालिका भइसके पश्चात कुनै काम त्यति भरपर्दो भएको थिएन।
कस्तो कस्तो रणनीति ल्याउँछ?
त्यो वडाहरूले सहरबाट जोड्ने हाम्रो काम हुन्छ। मैले योभन्दा अगाडि नै भनिसकेको छु। उहाँहरूले पनि नेपालगञ्जकै सेवा सुविधा र सफा नेपालगञ्ज महानगरपालिका हामी त ट्याक्स लिन्छौँ तर उहाँले सेवा दिन सकेका छैनौँ। त्यसकारण यो पालि उहाँहरू ढुक्क भएर चाहिँ बसे हुन्छ, उहाँहरूसँग विभेद हुँदैन, उहाँहरूको गाउँठाउँ पनि विकसित हुन्छ र बजारसँग जोड्ने काम हुन्छ।
तपाईँको अरू तपाईँले यो सहर हेर्नुभयो भने अव्यवस्थित नै छ देखिन्छ, किन भन्दा फोहोर पनि त्यस्तै छ। नगरपालिकाको सरसफाइ टोलीको जनशक्ति कम छ। त्यसपछि गएर तपाईँ हेर्नुभयो भने वर्षायाममा पानी आउने बित्तिकै सेतु विगत चोकको वरिपरि पुरै डुबान हुन्छ, केही क्षणसम्म पनि डुबान हुन्छ। त्यहाँका नालाहरू पुरै बन्द भएका छन्। त्यो नालाहरू पहिलेदेखि त्यो बनाउँदाखेरि नै सफा गर्न नमिल्ने गरी नालाहरू बनाइएका छन् भने थुप्रो समस्या छ क्या।
त्यही त तपाईँले बहुत ठिक कुरा गर्नुभएको छ। त्यो बनाउँदै पनि त्यहाँको इन्डिङ पोइन्टसम्म नगयो भने केही पनि हुनेवाला छैन। जबसम्म तपाईँले बनाएर छोडिदिनु भएको छ, निकास दिनुभएको छैन। हामीले त यही बर्सातमा ठाउँ ठाउँ त्यो नालाहरू तोड्नु परेको छ, ढक्कनहरू फोड्नु परेको छ, अरू चाहिँ खोल्ने काम भएको छ। हाम्रो 1.5 महिना त यही खोल्ने काम र यही नालाबाट फोहोर उठाउने काम मात्रै भएको छ। हामी सफा गरेका छौँ, त्यसले चाहिँ फोहोर हटाएका छौँ र खोलेका छौँ। र अब चाहिँ यो पानी जे जति हामी सफा गऱ्यौँ पानी निस्क्यो, केही क्षणको लागि पानी जम्मा भयो, पानी त्यसपछि निस्क्यो। अब निस्केको मुहान पोइन्टहरू हामी हेरेका छौँ। मेयर साहब आफै खटेर जानुभएको छ, त्यहाँका भिजुअल र फोटोहरू हामी बनाएका छौँ र त्यही इन्डिङ पोइन्टमा कहाँनिर पानी रोकेको थियो, अब त्यसले खोल्ने काम हुन्छ कि त्यो चाहिँ इन्डसम्म लगेर चाहिँ त्यसले बनाएर अरू थप त्यसमा गृहकार्य गरेर अगाडि बढाउनुहुन्छ। अर्को बर्सातमा त्यस्तो कहीँ पनि चाहिँ तपाईँले पानी भराउ हुँदैन। तपाईँको
क्लिन नेपालगञ्ज र ग्रिन नेपालगञ्जको लागि के छ?
क्लिन नेपालगञ्ज र ग्रिन नेपालगञ्ज हामी चाहिँ अगाडि बढिसकेका छौँ र ग्रिन नेपालगञ्ज बनाउनको लागि हामी जुन वृक्षारोपणको काम भइरहेको छ त्यो अहिले नै हामी चाहिँ सबै इन्जिनियर साहबहरूले के भन्दैका छौँ, नक्सा फाँटकालाई पनि भनेका छौँ अनि विद्यालयमा पनि हामी भनिसकेका छौँ। र अरू गाउँ घर बनाउनको लागि हामी जे जति सहरका घर होस्, चाहे गाउँ देहातका घर हुन्, चाहे जुनसुकै घर हुन्, कम्तीमा नक्सा बनाउँदा उहाँहरूले चाहिँ वृक्षारोपणको लागि पनि चाहिँ भन्नुहोस् र त्यसैमा तपाईँको पोइन्ट पनि देखाइदिनुहोस्, यहाँ बिरुवा रोप्नुहोस् भनेर भनेको छु मैले। र अर्को बजेट नै चाहिँ तपाईँको जसरी हामी शिक्षा मार्फत चाहिँ विभिन्न स्कुलहरूमा चाहिँ पैसा पठाउँछौँ, भवनहरूको लागि पैसा पठाउँछौँ, तर अब के भनेको छौँ भने वृक्षारोपणको लागि कम्तीमा केही नभए भने त 5,000 रुपियाँ एउटा स्कुलले हामी वृक्षारोपणको लागि पठाउँछौँ भने त्यो वृक्ष रोप्छन् त्यहाँ गएर, त्यसको बजेटै हुन्छ। अरू भन्दा त बजेट छैन, आनाकानी गर्छन्। अब मैले के भनेको छु भने प्रत्येक स्कुलले 5,000 10,000 रुपियाँ बजेटै दिएर हुन्छ भने त्यो 5-10 हजार रुपियाँ 5,000 रुपियाँमा थुप्रै पौधाहरू पाइन्छ। अनि तपाईँको त्यहाँ कार्यालय सहयोगी भएकै हुन्छ, त्यहाँ टिचरहरू भएकै हुन्छन्, त्यहाँ कम्तीमा एउटा स्कुलमा 8-10 टिचर हुन्छन् भने यदि बिहानै बिहान हामी गए र आफ्नै स्कुल र सफा बनाउन र ग्रिन बनाउनको लागि हामी एउटा एउटा चाहिँ मग पानी त्यसमा हालिदियो भने के हुन्छ, कार्यालय सहयोगी हुन्छ, मोटर त्यो लागेकै हुन्छ, पाइप लिएर पानी हालिदिन्छ, त्यो बचिहाल्छ। त्यसको लागि हामी पहल गरेका छौँ। र नयाँ बिल्डिङ र सरकारी कुनै पनि बिल्डिङ बन्छ भने त्यसमा वृक्षारोपण सहितको नक्सा उहाँहरूले पाउनुहुन्छ। र क्लिन यो तपाईँको फोहोरको व्यवस्थापनमा एउटा चाहिँ म आम नागरिकसँग के अनुरोध गर्न चाहन्छु भने जबसम्म हामी आफै चाहिँ फोहोरमा सहयोग गर्दैन तब नेपालगञ्ज पुरै शक्ति लगाइदियोस्, त्यहाँ थप लगाएर पनि चाहिँ त्यो हुनेवाला काम चाहिँ होइन। किन होइन भने समयमा फोहोर दिने र बाटोमा ल्याएर समयमा फोहोर नदिने, बाटोमा ल्याएर फालिदिने होइन। अनि हामी चाहिँ घरबारी टोल र उतातिरको कुरा गऱ्यौँ, तर हामी के गर्छौँ भने हामी बिहानै उठेर आफ्नो पसलको र चाहिँ अगाडिको झाडु लगाउँछौँ, झाडु लगाएर त्यो फोहोर हामी के गर्छौँ, नालैमा फालिदिन्छौँ। भयो समस्या। त्यो फोहोर त हामीले नगरपालिकाको गाडी आइसकेपछि, ट्राली आइसकेपछि, फोहोर उठाउनवाला आइसकेपछि त्यसले गाना बजाउँछ, हरन लगाउँछ, सिटी फुक्छ, त्यति बेला ल्याएर दिने हो नि। हाम्रो अरू यहाँ नेपालगञ्जको उदाहरण होइन त भने अरू अरू सहरको, हामी विदेशका र अरू अरू सहरका त चाहिँ उदाहरण लिए हुन्छ नि त। त्यसकारण यहाँका नागरिकले त्यसमा चाहिँ ध्यान दिनुपर्छ र समयमै फोहोर चाहिँ उठाउनु दिनुपर्छ। र म यो प्रतिबद्धता गर्न चाहन्छु, तपाईँको एरियाको जुन सिड्युल हुन्छ, जुन टाइमिङ हुन्छ, त्यो टाइममा हाम्रो गाडी त्यहाँ पुग्छ। त्यसपछि तपाईँको के ध्यान राख्नुहोस् भने मानिलिउँ कि तपाईँले 20-50 जनाले चाहिँ आफ्नो पसलको चाहिँ सरसफाइ गरेर त्यो नालामा फालिदिनु भयो, नालाको पानी जाम भयो, तपाईँकै पसलमा पानी पस्दियो भने त तपाईँकै नोक्सान भयो नि। त्यसकारण सभ्य र स्वच्छ नागरिक हामी जे जति भयौँ भने हामी फोहोर कति बेला चाहिँ ल्याउँछौँ, हामी राम्रो बिहानै धोएको कपडा फ्रेस आफू नुहाउँछु र कपडा लगाउँछु, जुत्ता अनि मजासँग फ्रेस भएर बाहिर निस्किन्छु होइन। ढोकामुनि नै फोहोर फालेको हुन्छु, ढोकामुनि नै फोहोर फालेको हुन्छु। तपाईँले जे जति सेन्ट लगाउनुहोस् न के मतलब छ, जे जस्तो लुगा लगाउनुहोस् न के मतलब छ, फोहोर त हामी आफ्नो ढोकामुनि नै फालेका छौँ। त्यस्तो चाहिँ हामी सभ्य नागरिकका परिचय दिउँ र त्यस्तोमा चाहिँ सहयोग गरौँ। नेपालगञ्ज बनाउनको लागि सबैजनाले हातोमालो गर्नुपर्छ र सबैजनाले सहयोग गर्नुपर्छ र बाटाघाटा चौडा गराउनको लागि चाहिँ फराकिलो बनाउनको लागि सबैले सहयोग गरिदिनुपर्छ र नेपालगञ्ज आफ्नै हो। र चाहिँ तपाईँको पिच बाटो छ, तपाईँले त्यसमा पानी फालेकै फाले हुन्छ, पानी फाल्ने ठाउँ त नाला हो, तपाईँले पिच बाटोमा पानी त पिचको दुश्मन हो होइन, त्यसैमा फालिदिनुहुन्छ, त्यसको पनि रक्षा गरिदिने। अनि यहीँ नेपालगञ्जको कतिपय टोल मैले देखेको छु, उहाँहरू आफै सफा र चाहिँ बनाउनुहुन्छ। तपाईँले यो कति राम्रो टोल बनाउनु भएको छ, त्यस्ता टोलहरू छन् कि त उहाँका टोलवासीले के हो भने एउटा समिति बनाएछन्, त्यो समिति मार्फत नै आफ्नै सफाइ गर्ने र आफ्नै टोल सफा सुन्दर राख्ने।
कति वडाहरूले पनि त्यो अभियान ल्याएछ।
त्यो वडाहरू पनि त्यो अभियानमा लागि परेका छन् होइन। त्यो अभियानमा यो साझा समस्या हो। भारतमा तपाईँ हेर्नुहोस् न, भारतका प्रधानमन्त्री आफै कुचो लिएर चाहिँ निक्से, त्यसपछि सबैजनाले के लाग्यो अब भारतका हाम्रा देशका प्रधानमन्त्री नै कुचो लिएर आएछन् भने हामी पनि कुचो लगाउँ होइन, त्यसपछि नै त सफाइ भयो। एक्लै तपाईँले कुनै पनि देशका होस्, तपाईँले पहिला चाहिँ सिस्टममा ल्याउनुपर्छ।
तर नगरपालिकाले संयन्त्र त ल्याइदिनु पर्यो नि त।
त्यो हामी संयन्त्र छ हामीसँग, त्यो संयन्त्र हामी ल्याउँछौँ, समयमा कोही चाहिँ फोहोर उठाउने वातावरण मिलाउँछौँ। र तपाईँको अब चाहिँ यो बर्सातै होइन, हाम्रो चाहिँ तपाईँको यो बर्सात सिद्धिने बित्तिकै प्रत्येक नालाहरूको ढक्कन चेक गर्ने र चाहिँ त्यसले खोलेर हेर्ने। कहाँनिर तपाईँको मैले के भनेको छु, बाटो के नाला बनाएको छ र त्यहीँ सिमेन्टेडहरू त्यहीँ छोडिदिएका छन्, सिमेन्टका बोरीहरू त्यहीँ छोडिदिएका छन्, सफा गरेकै छैन। तपाईँको माटो र ग्राभेल र ढुङ्गा इँटा गिट्टी जे थियो त्यसैमा रहिरहन्छ। त्यस भएर यो अलिअलि समस्या भएको छ। हामी एक महिनामा थुप्रै बर्सातको नजदिक नजदिक हामी जितेर आएका थियौँ, एक महिना थुप्रै गृहकार्य भएको छ। त्यसपछि अलि नेपालगञ्जमा कम डुबान भएको, पानी भराउ डुबान त नभनौँ, पानी कम जमिएको थियो। अहिले 2-3 ठाउँमा इङ्गित गरेर मात्रै भएको छ। र अर्को कुरा के चाहिँ हामी नै पहिलाको र अहिलेको के हो भने पहिला खाल्टा खुल्टी धेरै थिए, अहिले सबै सब पुरिरहेछन्, सब त्यसमा घर मकान ठुल्ठुलो बिल्डिङहरू बनिरहेछन्। त्यसकारण पनि समस्या भइरहेको छ र त्यो समस्या समाधान गर्नको लागि इन्डिङ पोइन्टसम्म हामी नालाको व्यवस्थापन मिलाएर चाहिँ जम्मा गर्ने। र अर्को समस्या नेपालगञ्जमा के आउन परेको छ भने एडिबीले त नालाहरू बनाइयो, तर हाम्रो स्थानीय सरकार पहिलाकोले के हेरिदिएन भने त्यसले कम्तीमा 3 मिटरको त्यसले सफा गर्नलाई त एउटा बाटो साइड छोडिदिनु पर्थ्यो नि त, साइडै छोडेको छैन। तपाईँले अब भन्नुहोस् त्यो नाला हामीले सफा गर्नु पर्यो भने हामी कसरी सफा गर्ने? अब जसको जग्गा छ त्यो नालामा जोडेर घर बनाइहाल्छ। अब घर बनाइसकेपछि ल भयो आफत। कम्तीमा नाला बनाउँदा त समस्याको समाधान कसरी हुन्छ र समस्या कसरी यसले चाहिँ लाङ पिरियडसम्म हामी कसरी लान सक्छौँ, त्यतातिर पनि चाहिँ उहाँहरूले के हो भने 3-3 मिटरको एउटा बाटो हाम्रो कम्तीमा एउटा डोजर जिसिबी जाने र ट्र्याक्टर ट्राली जाने, त्यसमा को चाहिँ फोहोर उठाएर चाहिँ गाडीमा फाल्ने, कम्तीमा उठाएर लैजाने बाहिर फाल्नको लागि त्यति बनाइदिनु पर्यो। अहिले त्यही छैन। तपाईँ चाहे बागेश्वरी नालाको हेरिहाल्नुहोस्, ठुलो ठुलो नालाको मैले कुरा गर्दैछु है। अनि त्यसपछि वडा नम्बर 4 को त्यो नाला हेर्ने, एबिसी स्कुलको पछाडिको हेरिहाल्नुहोस् होइन, त्यसमा कतैतिर छैन गाडी आउने जाने, त्यो पनि भविष्यको समस्या हो। अब त्यसमा लेबर कास्ट त्यत्रो मान्छे नै डुब्ने खालका नाला छ, त्यसमा लेबर लगाएर पनि समस्या आउन सक्छ, त्यसको विषयमा पनि गृहकार्य हुन्छ
नगरपालिकाले एनजिओसँग सहकार्य गरेर एनजिओसँग सहकार्य गर्छ, नगरपालिकाको पैसा एनजिओले खाने र काम चाहिँ त्यही नगरपालिकाको काम एनजिओले गर्ने, त्यस्तो देखिया गएको उसमा त्यही देखियो। अनि तपाईँको बेलामा पनि त्यही त हो,
नै। अब हामीहरूको बेलामा के हो भने हामीहरू जे थुप्रै बेरुजोहरू निस्किएको छ।
थुप्रो बेरोजो निस्क्यो नि त।
अब मेयर साहबसँग सल्लाह गर्दा 6 महिनाको लागि हामी अध्ययन गरौँ र 6 महिनाको लागि एजिटिज गरिदिउँ, जे छ त्यही अवस्थामा राख्नुहोस् अनि त्यसपछि बिस्तारै सबैसम्म चाहिँ ल्याउँदै गर्ने हो भनेर यो चाहिँ जुन फोकटियाको एनजिओ आइएनजिओ दुनियाँको यताउता गर्थे त्यो अब चाहिँ त्यस्तो हुँदैन।
कि त एनजिओले आफ्नो पैसा ल्याएर गर्छ भने त त्यो राम्रो कुरा हो।
उहाँहरू विदेशी फन्ड छ, दाताहरूको फन्ड छ भने गर्दा राम्रो छ, त्यो केस मतलब छैन। त्यसमा पनि समन्वय गरेर स्थानीयले तपाईँले फन्ड ल्याएर, विदेशी फन्ड ल्याएर नेपालगञ्ज महानगरपालिकाको नाममा खाने काम चाहिँ नहुँदैन। त्यो स्थानीय सरकारको निगरानीमा हुन्छ र त्यहाँ चाहिँ तपाईँले भनेअनुसार तपाईँले पब्लिकले सुविधा पायो कि पाएन, तपाईँले भनेअनुसार काम गरिदिनु भयो कि भएन, त्यसको निगरानी स्थानीय सरकारले गर्छ।
भनेपछि अब जुन चाहिँ अहिले चाहिँ यो बजारमा एउटा चर्को निस्किरहेछ, एउटा आवाज निस्किरहेछ, एउटा मिडियामा बाहिर आइरहेको कुरो, नगरपालिकाका अथवा सरकारी कामहरू एनजिओले गर्ने, पैसा एनजिओलाई दिने सरकारले, त्यही भइरहेको थियो नि, त्यसलाई चाहिँ रोक्छ।
अनि अब डाइरेक्ट पब्लिककै हातमा हुन्छ, त्यसमा चाहिँ पब्लिकका पैसा पब्लिककै हातमा, एनजिओको हात मार्फत अब केही पनि हुँदैन। नेपालगञ्ज उपमहानगरपालिका आफै सक्षम छ, आफै गर्छ।
तपाईँ जनता समाजवादी पार्टीको अध्यक्ष पनि हो, चुनाव मङ्सिर 4 गते आउँदैछ, के छ पार्टीले अब त नजिक नजिक आउन थाल्यो, गठबन्धन माथि गठन भइसकेको छ 11 जनाको, भने तल केही सर्कुलर आछ?
हजुर। होइन, हावा चाहिँ त्यो यस्तो छ, तपाईँको सर्कुलर अहिले आइसकेको छैन, तर गठबन्धन भए नि नभए नि हामीले केही फरक पर्दैन, हाम्रा पार्टीले केही फरक पर्दैन। किनकि तपाईँले विगतका इतिहास हेर्ने हो भने हामी पब्लिकले के भन्छौँ भने तपाईँ आजको 5 वर्ष अगाडिको चाहिँ यहाँका बाटाघाटा र यो 2 वर्षमा चाहिँ तपाईँ मन्त्री हुँदाको बाटोघाटो जुन बनेको छ नि एडिबीबाट, जुन थुप्रै साथीहरूले भने कि चाहिँ यो त सुशील दाईका स्वर्गीय सुशील कोइरालाको चाहिँ then हो, उहाँहरूले ल्याउनु भएको थियो। तर उहाँले चाहिँ के ल्याउनु भयो भने एउटा चाहिँ संरचनाको रूपमा, एउटा नमुनाको रूपमा यो नेपालगञ्ज यसरी बनाउने भने उहाँको चाहिँ ऊ गर्नुभएको थियो। तर उहाँ गइसके पश्चात, उहाँ स्वर्गवास भइसके पश्चात साह्रै कामहरू रोकेको थियो, यहाँको पैसा अन्तै लगेका थियो। तर त्यति बेला के भयो भने सहरी विकास मन्त्री हुँदा उहाँले जाने बित्तिकै सबै बाटाघाटाहरूको पैसा रिलिज गर्नुभयो र फटाफट काम भयो, यहाँका बाटाघाटाहरू बने होइन। यहाँका थुप्रै चाहिँ तपाईँको सभा हलहरू बने, यहाँका धार्मिक स्थलहरूका धरोहरहरूका चाहिँ सरसफाइ र चाहिँ त्यसमा भौतिक संरचनाहरू निर्माण भए होइन। त्यसकारण के हो भने जात पात धर्मको नाममा हामीले चाहिँ भोट गर्नु हुँदैन। भोट एउटै नाममा मात्रै गर्नुपर्छ, डेभलपमेन्ट, ओन्ली डेभलपमेन्ट, विकासको नाममा चाहिँ हामीले भोट गर्नुपर्छ होइन। विकासको नेताले गर्छ र यो नेपालगञ्जको मुहार कसले फेरिदिन्छ त्यस्तो नेताले जिताउनुहोस्। र आशा र भरोसा भएको सबैजनाका म चाहिँ आफ्ना पार्टी बाहेकका फरक व्यक्तिहरूले चाहिँ म के सुन्छु भने भोट एउटा भोट त म त्यो पार्टीका त समर्थक पनि होइन, त्यो पार्टीको कार्यकर्ता पनि होइन, त्यो पार्टीको केही पनि होइन, तर भोट त मनमा के लागिरहेछ भने एक भोट इस्तियाकलाई नै दिनुपर्छ भनेर मैले सुन्छु। अरू अरू त किन हो त्यस्तो चाहिँ? अब ऊ जे भयो भने पार्टीको एउटा ठुलो नेता हो, यहाँबाट हामी जितेर पठायौँ भने त्यसले एउटा न एउटा मन्त्रालय लिन्छ र नेपालगञ्जमा जन्मेर हुर्किएको हो, नेपालगञ्जसँग उसले माया छ र नेपालगञ्जमा उसैले नै बनाउँछ भनेर विश्वास छ, त्यही भएर म उहाँले भोट दिन्छु भनेर भन्छ। त्यसकारण के हो भने हाम्रो चुनाव लड्ने आधारहरू एक नम्बरमा विकास, दोस्रो नम्बरमा पार्टीको सङ्गठन, अरू हाम्रो जात पात धर्म केही पनि होइन। हामी विभेद अहिलेको अवस्था हेर्ने हो भने हामी कुनै पनि समुदायका साथमा यो टोलका मलाई भोट दियो कि दिएन होइन, तपाईँ काम आएछ काम गर्छु। अझै पनि नगरपालिकामा के आएछन् भने उमेरजीको कमरामा जाउन उहाँले फटक्कै काम गरिदिनुहुन्छ भनेर 10 मिनट पनि लाग्दैन, काम भइहाल्छ भनेर आशा लिएर जान्छन्, त्यहाँ हुन्छ पनि। हामी सक्दो चाहिँ। र मेरो एउटा बानी के हो भने म तुरन्त भन्छु तपाईँको यो काम हुनेवाला छैन भनेर, यो प्रक्रिया अपनाउनुहोस्, त्यसपछि तपाईँको काम हुन्छ। नत्र तपाईँले कोही कोहीले फोनमा भन्छ मेरो यो काम गराइदिनुहोस्, मेरो यो काम गरिदिनुहोस्, मैले ए बाबा फोन तपाईँले राख्नुहुन्छ म बिर्सिन्छु होइन, अब तपाईँ आउनुहोस्, तपाईँको काम सम्बन्धी निवेदन लिएर आउनुहोस्, तपाईँ प्रक्रिया हामी तपाईँको काम हुनेवाला छ भने तुरन्तै तोक लगाउँछु, तोक आदेश गरिदिन्छु, तपाईँको काम त्यस प्रक्रिया बढ्यो नि। तपाईँले फोनमा गराइदिनु होला, म मेरो फलाना एउटा एक टिप्पर गराइबिल पठाइदिनु होला, म फोन राखेँ अर्कोको फोन आयो भए त तपाईँको काम सिद्धियो। म त गर्नुपर्ने के हो, एउटा निवेदन आयो भने म तुरन्तै योजना शाखाले तोक लगाइदिन्छु। तोक लगाइसकेपछि के हुन्छ, ल त्यसले हाम्रो भएको ग्राभेलहरूलाई यो बाटोमा हिलो किचलो छ भने त्यसमा पानी भरिरहेछ भने पब्लिकले आवाजावत कठिनाइ भइरहेछ भने त्यसमा हालिदिने भनेर तुरन्त आदेश भयो। फोनमा त मिलेन। त्यसकारण पब्लिकले पनि काम गराउन र चाहिँ त्यसका लागि हो। र एउटै नारा हाम्रो हुन्छ, विकासको नाममा भोट दिनुहोस्, नेपालगञ्जले देशकै नमुना सहर बनाउनको लागि भोट दिनुहोस् र यो 5 वर्षका दौरानमा तपाईँले यो पटक जिताएर पठाइदिनुहोस्, त्यसपछि यहाँका जनतालाई आफै भन्छ अब कसैले चुनाव लडे हुँदैन, अब इस्तियाकजी आफै लड्नुहोस् भनेर भन्छन्। त्यस्तो नेपालगञ्ज बनाउँछ भने
अहिले त प्रतिस्पर्धी त लोकप्रिय मान्छे छ नि त।
हामी। उहाँ लोकप्रिय मान्छे चाहिँ त म मान्दैन। किन मान्दैन भने म बाटो आएरै हेरिहाल्छु। लोकप्रिय र भएर हुँदैन, काम प्यारो हुन्छ। जसरी तपाईँको चारवटा छोरा छन् घरमा, होइन? चारवटा छोरामध्ये 3 छोरा गएर चाहिँ फोकडिया एउटा नसा गरोस्, होइन, एउटा घुमफिर गएर दादागिरी जुवा तास खेलेर घरमा आओस्, एउटा चाहिँ दादा बनेर गफ लगाओस्, एउटाले साँझ 5000 रुपियाँ कमाउने गरी मेहनत गरेर टक्क आमा बुवाले हेर्ने घर परिवार हेर्ने गरेर आयो भने त उदाहरण कसको दिनुहुन्छ? अरू तिनवटा छोराले यस्तो बन भनेर भन्नुहुन्छ कि नि? त के त्यसको काम प्यारो छ नि, त्यही भएर यस्तो बन भनेर भन्नुहुन्छ। त्यसको सिद्धान्त प्यारो छ, तपाईँले त्यसको गरेको काम र कर्तव्य जुन अगाडि त्यसको सोच र भिजन छ, त्यो भिजनका लागि र चाहिँ त्यो दिन रात चाहिँ हामीलाई पनि फोन गरेर हैरान पारिदिने। म त्यहाँ उपप्रमुख र पार्टीको जिल्ला अध्यक्ष र त्यहाँको पचासौँ चोटि फोन गरेर चाहिँ हामीलाई नै त्यो इस्तियाकजीले हैरान पारिदिने। तपाईँले यो बाटोको नाम दिनुहोस्, तपाईँले यो नाम दिनुहोस्, नेपालगञ्जले कसरी चाहिँ तपाईँको आगरा सिटी जस्तो झिलिमिली बत्ती बाल्न सक्छ त्यस्तो आइडिया लिएर इन्जिनियरहरूले दुग्राउनुहोस्, एक हप्ताभित्र सबै मलाई कागज र डकुमेन्ट दिनुहोस् र नेपालगञ्जको एउटा बाटो पनि छुट्नु हुँदैन भनेर भन्नुहोस्। नेपालगञ्जले देखेको सपना ओभर हाइट पुलको चाहिँ सपना चाहिँ जुन देखेको छ त्यसको चाहिँ कतिवटा चौराहा चौकमा चाहियो, ट्राफिक लाइटहरू कति चौक चौराहामा चाहियो, होइन? त्यो त चाहिँ त्योभन्दा अगाडि पनि त चाहिँ मैले नै चाहिँ हाम्रो चाहिँ लोकप्रिय नेताजीसँग मैले भनेको थिएँ तपाईँ डकुमेन्ट ल्याउनुहोस्। अहिले इस्तियाकजी सहरी विकास मन्त्रालय छ, जे जस्तो हुन्छ नेपालगञ्जको लागि मऱ्यो भने उसले सबै पैसा तपाईँको यहाँ फालिदिन्छ, फटाफट डकुमेन्ट ल्याउनुहोस्। अहिले त पैसा भित्रिहाल्यो, यो तपाईँ करोड 2 करोड 5 करोडको रुपियाँको लागि त्यहाँ माथि मन्त्रालय जाँदा जुत्ता खेइहाल्छ दाजु। अनि अहिले जब पठाइरहेछन् फालाम फाल पैसा छ, हामीले एउटा चिठी लेखेर डकुमेन्ट लिएर उहाँले दियौँ भने उहाँले त्यो पैसा उपलब्ध गराइदिनुहुन्छ, यहाँ नेपालगञ्जमा काम भइहाल्छ भने तपाईँले नै त 5 वर्षको लागि सजिलो हुन्छ नि, तपाईँकै नाम आउँछ ल मिलेर विकास गरे। उहाँ फर्स्टमा त चाहिँ के भन्नुभएको थियो भने तपाईँ जे जति पैसा ल्याउनुहोस् हामी सबै नेपालगञ्जमा लगाउन तयार छौँ, अनि नेपालगञ्ज कसरी बनाउने हो, नो पार्टी पार्टी हामी हेर्दैनौँ। अर्को मन्त्रीजीले पनि खुला मञ्चमा त्यही भन्नुभएको थियो, तपाईँ जित्नु भएको छ, म पनि जितेर आएको छु, सहरी विकास मन्त्री भएको छु, अनि अब पार्टी सिम्बल त्यति बेला हामी हेरौँला जति बेला चुनाव घोषणा हुन्छ, अनि त्यस अगाडि मात्रै उनले के हेर्ने हो भने विकास हेर्ने हो, नेपालगञ्जले कसरी विकसित सहर बनाउने हो भनेर त्यतातिर ध्यान जानुपर्छ। दुवै नेताले कम्प्रोमाइज गरे। त्यसपछि के उनले लाग्यो भने सबै पैसा आयो, मान्छे पब्लिकमा इस्तियाक इस्तियाक कराउन थाले। त्यसपछि उहाँका सल्लाहकारहरूले के भनिदियो भने इस्तियाकको पैसा तपाईँले लगाउनु भयो भने तपाईँ उल्टै चुनाव हारिहाल्नुहुन्छ भनेर। चाहिँ तपाईँको चाहिँ एउटा महेन्द्र बहुमुखी क्याम्पसको राजा महेन्द्रले जब चाहिँ त्यति बेलाको चाहिँ जग राख्दा चाहिँ रुएका थिए, होइन? यही तपाईँले जुन स्कुल बनाइदिइराख्नु भएको छ, यो क्याम्पस बनाइदिइराख्नु भएको छ, यसैबाट तपाईँले फाल्ने काम पनि भइहाल्छ, यहीँका विद्यार्थीहरू तपाईँले फाल्छ त्यति बेला। त्यसकारण उहाँले रोनु भएको थियो। त्यही सेम यस्तै भएको छ, मैले बाटोघाटो बनाइदिन्छु, मैले सबै काम गरिदिन्छु, जनता मलाई के को लागि भोट दिन्छ?
तर जनता तर्साउनको लागि तपाईँ डेभलपमेन्ट गर्नुहोस् न, डेभलपमेन्टको नाममा भोट त बारम्बार दिइहाल्छ नि पब्लिकले। तपाईँ आफै भन्नुहोस्, उहाँले चाहिँ तपाईँहरूको माध्यमबाट भन्नुभयो होइन नेपालगञ्जमा पुरै काम भयो भने अब देशको काम गर्छु भनेर भन्नु होइन, तर देशका साथ साथमा हामीले नेपालगञ्जमा काम गर्ने चाहियो। देशको काम गर्ने हाम्रो सिद्धान्त र हाम्रो बाबुबाजेले सिकाएको पहिला आफ्ना घरमा बत्ती बाल्नुहोस्, पडोसले हेर्नुहोस्, छरछिमेकीले हेर्नुहोस्, आफ्नो गाउँ, आफ्नो घर, आफ्नो नगर, आफ्नो जिल्लाले हेर्ने, त्यसपछि देशले हेर्ने विकासको नाममा हैन। अनि देश हामी विदेशमा गएका छौँ, पहिला सबभन्दा आफ्नो देशले हेर्ने हो। हामी त्यो ठाउँमा हामी प्रधानमन्त्री या हामी त्यस्तो ठाउँमा बसी देशले हेर्ने हो। हाम्रो नेपालगञ्ज पनि त्यही देशकै हिस्सा त हो। ती देशको हिस्सा भएका कारण त चाहिँ हामीले नेपालगञ्जले त माया लागेकै छ। अब नेपालगञ्जमा हामी अरू ठाउँमा गयो भने हामी त भैरहवा र बुटवल अनि तपाईँको 2-3 ठाउँमा जान्छु भने तपाईँहरूभन्दा त नेपालगञ्ज मेरै ठिकै छ यार, तपाईँको यहाँ राजधानी छ, त्यो छ, यो छ भन्नुहुन्छ। हाम्रो त नेपालगञ्ज नै ठिक छ, बर्दियाभन्दा नेपालगञ्ज नै ठिक छ होइन, विराटनगर बुटवल धनगढीभन्दा त हाम्रो नेपालगञ्ज नै ठिक छ, बाटोघाटोमा अव्वल छ अहिलेको उसमा। त उहाँले चाहिँ भनिदिनु पर्यो नि मैले यो यो गरेको छु भनेर। उहाँले कति किलोमिटर, मैले त चाहिँ तपाईँको व्यापार सङ्घको अगाडि नै मैले उहाँकै उपस्थितिमा मैले भनेको थिएँ तपाईँले कति किलोमिटर पिच बनाउनु भएको छ भनिदिनुहोस्। तपाईँले कति किलोमिटर नेपालगञ्ज महानगरपालिकामा पिच बनाउनु भएको छ भने तपाईँले उहाँले माग्नुभयो भने 0 आउँछ। उहाँले बनाउनु के भएछ, 703वटा आरसीसी त्यो छड सरिया हालेको सहितको चाहिँ त्यो एडिबी मन्त्रालयको पुरै देशको पैसा टोटली बटुलेर इस्तियाकले हालेको पैसा चाहिँ त्यहाँ यो आरसीसी र पिसिसी चाहिँ तपाईँले देखिराख्नु भएको छ, त्यो पैसाको बाटो हो त्यो। अनि तपाईँको यो नेपालगञ्जको यो चाहिँ तपाईँको यो गाउँतिर र यो पुरै जुन बाटोहरू चाहिँ देखिराख्नु भएको छ त्यो नगरपालिकाको चाहिँ पैसाबाट हुन्थ्यो। त्यही सहरी विकास मन्त्रालय त देशबाट गएको थिएन, अरू पार्टीको त भयो नि। तर नेपालगञ्जमा तपाईँले इस्तियाक मन्त्रीभन्दाको बजेट अर्बोमा, अनि उहाँ मन्त्री हटिसकेपछि करोड नाङ्गे छैन बजेट, 1 करोड 1 लाख भएको छैन, कतैतिर 40 लाख, कतैतिर 20 लाख, कतैतिर चाहिँ 2 लाख 4 लाख, किनकि पुरानो योजनाले प्राथमिकता दिनुपर्छ भनेर। तर मन्त्रालयमा चाहिँ त्यही यस्तो चुरन बाटे जस्तो चाहिँ पैसा आएको छ। त्यो पैसा कन्टिन्यू आउनु पर्थ्यो नि त। मान्छेले भन्छ गोजीबाट बनाइदियो, त्यो पछिको मन्त्रीले त गोजीबाट बनाइदिने होइन, मन्त्रालयबाट बनाइदिने हो। त्यो इस्तियाकले लिएको अवधारणाहरू बाटोहरू त्यो त फाइल थियो नि, त्यसले नै अगाडि बढाइदिनु पर्थ्यो नि त। त खोइ त बढाएको छैन। त्यसकारण के हो भने अहिले नेपालगञ्जले चाहिँ सोचेर खोजेको चाहिँ विकास हो,
भएन।
अझै बाँकी छ गर्न। म यो थोरै भन्छु कि इस्तियाकले सबै विकास गरिसकेको छ भने झुट बोल्दैन नि। मैले जति बाटो बनाएको छु, 63वटा पिच रोड बनाएको छु त्यो भन्छु, 700वटा आरसीसी पिसिसी बाटो बनाएको छु त्यो भन्छु, विभिन्न धार्मिक स्थलहरू बनाएको छु त्यो भन्छु, स्कुल र मदरसाहरू बनाएको छु त्यो भन्छु, मन्दिरहरू बनाएको छु त्यो भन्छु, होइन, सभा हाल बनाएको छु त्यो भन्छु, गरिबका चाहिँ टिन छाना फुस चाहिँ व्यवस्थापन मैले गरेको छु म त्यो भन्छु। सबै गरिबले सबैको चाहिँ फुस छाना व्यवस्थापन भइसकेको छ त म भन्दैन, तर मैले जे जति सके त्यो गरेको छु। 7,000 8,000 गरिब परिवारले 50-50 हजारको दरले चाहिँ आगी जोगी र पानीबाट बचाउनको लागि सिधै बाँडेका छ पैसा। उहाँहरू लिएर टिन छाना र आफ्नो मजासँग आफ्नो बालबच्चालाई चाहिँ उ गरिराख्नु भएको छ। त्यो मैले दिएको छु। मैले सबै दिएको छु भन्दैन, तर मैले जे जे दिएको छु त्यही भन्छु।
यो सबैको कारण जनता समाजवादीलाई नेपालगञ्जमा गठबन्धन नगरे पनि जित्छ भन्ने हो।
100% योभन्दा अगाडि नै गठबन्धन भएको थियो नि त। सङ्घ र प्रदेशको चुनावमा गठबन्धन भएको थियो, गठबन्धन नै भएको थियो। राप्रपा र काङ्ग्रेसको गठबन्धन भएको थियो, अनि माओवादी र एमालेको गठबन्धन भएको थियो, होइन। त्यसपछि हामीबाट कसैको गठबन्धन थिएन। गठबन्धनका उम्मेदवार माओवादी र एमालेबाट चाहिँ तपाईँको पशुपति दयाल मिश्रा हुनुहुन्थ्यो, काङ्ग्रेस र राप्रपाबाट आजादजी चाहिँ
हुनुहुन्छ।
हुनुहुन्थ्यो। इस्तियाकी जनता समाजवादीबाट कसैसँग चाहिँ गठबन्धन थिएन।
त्यतिखेर त अब तपाईँको काङ्ग्रेस र राप्रपा हुँदा आजादजीलाई काङ्ग्रेसले दिएन नि त भोट।
त्यो त उहाँको मतलब हो, त्यो मतलब जिम्मेदारी छैन। काङ्ग्रेसले दियो या दिएन मतलब छैन, त्यसमा मतलब छैन। तर गठबन्धन भयो, दियो। त्यो 12-13 हजार जुन उहाँको भोट आएको थियो त्यो नदिएर आएको हो र? त्यो एक्लै व्यक्तिको भोट हो र? होइन नि। 12-13 हजार त पक्कै न त काङ्ग्रेसले दियो होला।
दियो।
तर उहाँले जुन आरोप लगाउनु भएको छ नि त्यो गलत हो। दियो तर सबैजनाले मन पराएको थिएन होला। काङ्ग्रेसको समर्थक छु भन्ने भन्दैमा तपाईँको म भोट पनि चाहिँ तपाईँले एबिसिडी कसैले खडा गरिदिनुहुन्छ, उभ्याइदिनुहुन्छ भने थोरै दिन्छ कसैले जनताले। म इस्तियाकजीको सट्टामा अरू कसैले उठाइदिउँ भने त मान्छेले हिचकिचाउँछ नि, यसले गरेर यसले त विश्वास जमाइदिएको छ। 2 महिना मन्त्रालय, 2 वर्ष 19 वर्ष 19 महिने मन्त्रालयमा चाहिँ त्यसले त्यत्रो काम गरिदिएको छ, त्यसमाथि आशा छ, विश्वास छ, भरोसा छ, यसले नै भोट गरौँ भनेर त्यो भोट लागेको छ। आज पनि पब्लिकको डिमान्ड छ, इस्तियाकजी आउनुहोस्, सोसियल मिडियामा हेर्नुहोस्, उहाँहरू चाहिँ सोसियल मिडियामा आजैदेखि लेख्न थालिसक्नु भएको छ, हामी तपाईँको विकासको नाममा तपाईँले भोट गर्छौँ। त विकासको नाममा भोट गर्नुहोस्। र म सबै राजनीतिक पार्टीले के आग्रह गर्न चाहन्छु, तपाईँ पनि आफ्नो एजेन्डा, जात पात धर्म, सबैको आफ्नो आफ्नो धर्म सबैको प्यारो हुन्छ। तपाईँ आफ्नो धर्म मान्नुहोस्, हामीले खुसी छ। म आफ्नो धर्म मान्छु, तपाईँले पनि खुसी हुनु पर्छ।
पर्छ।
र यहाँ हाम्रो बाबुबाजेले बसाइदिएको र तपाईँको घर र बाउन्ड्री वाल जोड दिएको र बाबुबाजेले के गर्थे भने यदि रोटी घरमा पाकेको छ भने चटनी छैन भने पडोसबाट ल्याउँथे र त्यो रोटी र चटनी मिलाएर खान्थे, बस्थे र चाहिँ आफ्नो घर र टोलको लागि मिलेर डट्थे, लड्थे, अरू कोही आउँथे भनेर।
ल्याउ।
आज त्यही बाबुबाजेले दिएको सिकाएको, हामीले यही सिकाएको थिए, जातपात सिकाएको थिए। भोटको लागि चाहिँ धार्मिक नारा दिने, भोटको लागि अनाहक चाहिँ एक समुदायले विशेषले उ गर्ने, त्यस्ता त हाम्रो बाबाजे र पुर्खाहरूले भनेका थिए नि त। बाबाजे पुर्खाहरूले त मिलेर बसेका थिए। अनि त्यस पश्चात जे होस्, नेपालगञ्ज सबै राजनीतिक पार्टीसँग म के आग्रह गर्न चाहन्छु, तपाईँहरूको पनि नारा के हुनुपर्छ भने विकासको नारा हुनुपर्छ, नेपालगञ्ज कसरी बनाउने हो त्यसको नारा हुनुपर्छ र क्षेत्र नम्बर 2 ले कसरी चाहिँ देशकै नमुना बनाउन सकिन्छ र जनताले सेवा र सुविधा कसरी दिन सकिन्छ त्यतातिर जानुपर्छ। र चाहिँ यही नेपालगञ्जले मैले हेरेको थिएँ, यो तपाईँको सिडिओ कार्यालयको अगाडि बाटो पनि तपाईँ पनि हेर्नुभएको थियो, मैले पनि हेरेको थिएँ। यो तपाईँको बीपी चौकदेखि त्रिभुवन चौक हुँदै रानी तलाउको बाटो तपाईँ पनि हेर्नुभएको थियो, मैले पनि हेरेको थिएँ। कतिवटा खाल्टो थियो, बाटोमा खाल्टो थियो कि खाल्टोमा बाटो थियो, त्यो चाहिँ तपाईँले पनि थाहा छ, मलाई पनि थाहा छ। तपाईँको यो सिधै बाइपास शमशान घाट हुँदै तपाईँको बालेगाउँ, पिरली पूर्व हुँदै बालेगाउँ बाबुगाउँ जोड्ने बाटो हेर्नुहोस् तपाईँले गएर, होइन? तपाईँले त्यही सुर्जी गाउँको बाटो हेर्नुहोस्, तपाईँले त्यही वडा नम्बर 19 को चाहिँ तपाईँको बनघोसरा त्यसको गाउँका खेतहरूमा तपाईँले जानुहुन्छ भने 19तिर जानुहोस् न, तपाईँ वडा नम्बर 19 फर्किनु चाहिँ त्यहाँ गएर एउटा हेर्नुहोस्, तपाईँले पक्कै पनि आफ्नै देशमा छु या कि अरू कहीँ कतै छु भनेर भन्नुहुन्छ। त्यहाँका चाहिँ दुई चिज हुन्छ, बाटो त दिनुभयो तर त्यहाँको पब्लिक र गरिब जनताले के पाए, चल्न मात्रै पाए। तर मैले भन्छु बाटो दिएको छु, तपाईँको जग्गा पनि करोडौँ रुपियाँको बनाइदिएको छु बाबा, मैले बाटो खोलिदिएको छु, बाटो बनाइदिएको छु। म तपाईँले प्रत्यक्ष नेपाल सरकार र स्थानीय सरकार प्रदेश सरकारको पैसा म प्रत्यक्ष तपाईँले बाँड्न पाउँदैन, तर मैले तपाईँको बाटो बनाइदिएको छु, तपाईँको जग्गा त करोडौँको भइगयो नि त। तपाईँको घर र आँगनमा भोलि चाहिँ तपाईँको यही सुर्जी, तपाईँको यही तपाईँको फुटाउ तपाईँको यत्रो यत्रो हिलोमा चाहिँ आउनु पर्थ्यो, बर्सात हुन्थ्यो, बाटो गाउँको चाहिँ तपाईँको सम्पर्क टुट्ने अवस्था हुन्थ्यो। व्यक्ति चाहिँ त्यहाँका पब्लिकहरू नेपालगञ्ज आउन हप्ता 10 दिन लगाउँथे, जाँदैन, बाटो ठिक छैन, हिलो छ, अब घरमै बसौँ भनेर भन्थे। तर त्यो हामीले दिएका छौँ नेपालगञ्जमा।
राईजी, अन्तमा तपाईँ यहाँले पार्टीलाई त धेरै कुरा सजेसन दिनुभयो, भोट माग्दाखेरि विकासका नाममा माग्नुहोस्, अरूका नाममा नमाग्नुहोस् भन्नुभयो, जनतालाई के भन्न चाहनुहुन्छ नेपालगञ्जवासी?
जनताले विकास चाहन्छ, जनताले अझै जनतालाई यो चाहिँ यो सब फोकटिया हो, फजुलका हुन् भन्छ नि त। जनता यही भनिरहेछ, जसले हामीलाई विकास गरेर दिन्छ, जसले हाम्रो गाउँघर सफा र सुन्दर र सहज नेपालगञ्ज बनाएर दिन्छ, जसले नेपालगञ्जलाई अगाडि बढाउँछ, जो शिक्षामा अगाडि बढाउँछ, बाटोघाटोमा अगाडि बढाउँछ, स्वास्थ्यमा अगाडि बढाउँछ, कृषिमा अगाडि बढाउँछ। र अब हाम्रो चाहिँ यो बनिसके पश्चात हाम्रो चाहिँ रोजगारमा पनि यहाँको स्थानीय रोजगार सिर्जना कसरी हुन्छ त्यतातिर पनि पहल भइरहेछ। छैन अरूसँग कसैसँग एजेन्डा छैन। तपाईँ अरू अरू पार्टीका नेताहरू बसालेर चाहिँ डिबेट गराउनुहोस्, तपाईँले पब्लिकले जिताएको थियो, तपाईँले के गर्नुभयो, म किताबै लिएर बस्छु, तपाईँले मेरो पार्टीका नेताहरूले जिताउनु भएको त्योभन्दा अगाडि उहाँले यो यो गर्नुभएको छ भनेर भन्छु।
अब हामी समयको अन्ततिर आइपुगेका छौँ, त्यसले गर्दा अन्तमा नेपालगञ्जवासीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म नेपालगञ्जवासीले र समग्र जिल्लावासीले के भन्छु भने तपाईँ विकासवादी नेताले भोट गर्नुहोस् र विकासको नाममा भोट गर्नुहोस्, जात पात धर्मको नाममा भोट नगर्नुहोस्। यसले तपाईँको विभिन्न विद्वानहरूसँग चाहिँ का किताब र लेखहरू पढ्नुहोस्। तपाईँ जात पात धर्मको नाममा बट्नुहुन्छ, तपाईँको कन्ट्री कहिले पनि बन्दैन भनेर चाहिँ भनेका छन्। ठुला तपाईँको समय छैन, म नामै लिएर भन्थेँ, ठुला ठुला विद्वानहरूले, वैज्ञानिकहरूले, विद्वानहरूले भनेका छन्। तपाईँ धर्म मान्नुहोस्, म आफ्नो धर्म मान्छु, तपाईँ आफ्नो पूजा अर्चना गर्नुहोस्, म आफ्नो नमाज पढ्न जान्छु। ईद आउँछ तपाईँ हामीलाई गले लगाउनुहोस्, होली आउँछ म तपाईँले गले लगाउँछु। यही नै सभ्यता हो नि। हामी र तपाईँ गले मिल्दा कति खुसी हुन्छ र सेल्फी हाल्छौँ र फेसबुकमा हाल्छौँ। एउटातिर टोपी हुन्छ, एउटातिर टिका हुन्छ र चेट्ट पारेका हुन्छ। हामी देशमै नमुना पेश गरिरहेछौँ, नेपालगञ्ज सद्भावको सहर हो भनेर भन्छौँ नि। त्यो सद्भावको सहरले खलबलाउने व्यक्तिहरू पनि त यहाँ जन्मिसकेका छन् नि। के तपाईँले नेपालगञ्ज एकदम शान्त र मिलेर दुवै समुदायका, अहिले त मैले तपाईँको धम के अरे त्रिभुवन चौकतिर जानुहोस्, अनि त्रिभुवन चौकतिर गएर तपाईँ हेर्नुहोस् न, धार्मिक सद्भाव समितिका टिकावालाका पनि फोटो लगाएको छ, दाढीवाला टोपीवालाका पनि फोटो लगाएको छ। अनि चेट्ट अब मुस्लिमहरूको मोहर्रम आएको छ, त्यसमा सबै अगाडि अगाडि निस्केर चाहिँ सद्भावका साथमा चाहिँ कर्बलातिर लैजान्छ। राति पनि गस्त पनि गराएका छन्, घुमाएका पनि छन् होइन। दुर्गा पूजा मुस्लिमहरू पनि साथमै चाहिँ तपाईँको प्रसादहरू वितरण गरिदिने, हलुवाहरू पुडीहरू वितरण गरिदिने, पानी पनि खुवाइदिने होइन बाटोमा। मैले त्यो हेर्न चाहेको छु नि। एउटा समुदायले यस्तो मुख फुलाएर उता होस्, एउटा अर्को मुख फुलाएर होस् र एउटै घरमा जोडिएको छ, उसले यो मुसलमान हो, यो हिन्दू हो, यो पहाडिया हो, यो मधेसिया हो, यो यो हो, त्यो हो भनेर चाहिँ त्यो सुहाउँछ नि? सुहाउँदैन नि। सुहाउँछ के? तपाईँको घरमा केही घटिया छ मेरो घरमा आउन लिनुहोस्, मेरो घरमा केही घटिया छ म तपाईँको घरमा लिन जाउँ। र एउटै ठाउँमा तपाईँको खाना पाकिया छैन घरमा र तपाईँ कहीँ बेटेम घरमा आइपुग्नु भएको छ, अब भोक लागेको छ र बनायो भने अलि ऊ हुन्छ, ल केही छ के पाकेछ ल आउँ यतै खाउँ भनेर भन्न वातावरण बनाउनुपर्छ। एकै साथमा उठ्न उभिन वातावरण बनाउनुपर्छ र त्यो वातावरण सहित नेपालगञ्जले खोजेको छ।
धन्यवाद।